हेर्नु न गाइस, कस्तो राम्रो बच्चा निकालेको छ। हेर्नु न, हाम्रो माउ यति धेरै अतिरी छ, यति धेरै अतिरी छ होइन। कहाँ गएर बच्चा पाहा, कहाँ पाएर अन्डा पारेको छ। मायालाई के दिउ म बैना, फुल दिउ कि फुल तेरुमा। जानु के छिटो कपडा उठाउनु, पानी आयो। यताको छिटो उठाउनु, नाटक नगर्नु के। के यो फेरि के हो त आमा? अखबरे वा कति ठुलो हो। भोलि चाहिँ हाम्रो हाट बजार साथीहरू, अनि धमाधम यहाँ।
मेरो भाइ।
जनबाट मेरो भाइ।
भाइ।
टोका फेरि लिएर आइसक्नुभयो गाइस। कस्तो राम्रो फलेको। Hello everyone, welcome my YouTube channel. आजको न्यू डे न्यू भ्लग लिएर म आइसकेँ हजुरहरूको माझमा, श्याम कुमारी डाँगी। के छ साथीहरू हजुरहरूको हालखबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि आजको भ्लग मैले नानी बाबुलाई सुताएर स्टार्ट गर्दैछु। अब चाहिँ दिउँसो हुन पनि लाग्यो होइन, बिहानै सुरुवात गर्छु भनेको थिएँ, तर छोराछोरीलाई नुहाइदिने सेकिदिने होइन, हरेक कुरा सुताउनुपर्छ, गर्दा गर्दा चाहिँ ढिला भयो। अनि अहिले चाहिँ म स्टार्ट गर्दैछु। अहिले चाहिँ मेरो बुढा फेरि कहाँ जानुभएको छ भने भोलि चाहिँ हाट बजार लाग्छ साथीहरू हाम्रो होइन। अनि हाट बजारको लागि चाहिँ सिमी टिप्न जानुभएको छ बुढो चाहिँ। अब म छोराछोरीलाई सुताएको छु। अब फेरि म नानी र बाबुको कपडा धुनु छ, टन्नै छ होइन। यहाँ चाहिँ बुढाले यतिसम्म सिमी चाहिँ टिप्नु भएको छ। अहिले फेरि सिमी टिप्न चाहिँ बारीमा जानुभएको छ। अनि अहिले म फेरि नानी बाबु सुताएर मेरो चाहिँ लुगा धुने काम होइन। बुढाले चाहिँ यहाँ सबै गरिसक्नु भएको छ, यो चोखाउन मात्र बाँकी छ। अनि यहाँ चाहिँ छोरोले आची गरिदिएको छ क्या होइन। गाह्रो छ नि अब गर्नु परेको, लगभग एक महिना पुरा भइसक्यो। त्यति धेरै टन्नै लुगा चाहिँ मैले धुँदैन, थोरै थोरै मात्रै धुन्छु। अनि त्यहीबाट फेरि अलिक घाम लागेको बेलामा चाहिँ धुन्छु। अनि पानी परेको त्यस्तो चिसो चाहिँ मैले छुवाएको छैन, अलिक घाम लागिरहेको छ अहिले चाहिँ। अनि मेरो छोराछोरी चाहिँ, मेरो छोरा चाहिँ यता सुतेको छ साथीहरू, अनि छोरी चाहिँ यता सुतेकी छिन्। अनि यहाँ छोराछोरीलाई यहाँ सुताएर, छोराछोरीलाई चाहिँ म यहाँ सुताएर अब मेरो काम भनेको लुगा धुनु छ। म चाहिँ सुस्तरी किन बोलेको भने बच्चा बच्ची उठ्छन्, त्यसैले मैले सुस्तरी बोल्दैछु। अनि म मेरो बुढालाई पनि देखाउँछु ल। मेरो बुढो चाहिँ यहीँ घर नजिकै हो, बाबु नानी उठ्ने बित्तिकै बोलाऊ है भन्नुभयो, म बोलाइहाल्छु। मेरो बुढा चाहिँ सिमी टिप्दै हुनुहुन्छ त्यहाँ। यो टन्नै छ क्या साथीहरू सिमी होइन। भोलि फेरि हाट बजार लाग्ने दिन हो। अनि हाट बजार लाग्ने दिन हो नि त। अनि सिमी टिपिराख्नु भएको छ। आमा बुवा चाहिँ टमाटरहरू टिप्न जानुभएको छ, बुढोले चाहिँ सिमी टिप्दै हुनुहुन्छ गाइस। त्यही हो। ल इन्ट्री भयो मेरो बुढाको। के छ, यति चाहिँ टिप्नु भयो अनि फेरि एक बोरा लिएर आउनुभयो। खै पसिना बाबा बाबा, के गर्नु र अब, लगाएपछि टिप्नै पऱ्यो होइन। किन भित्र राख्ने हो र? ल यता पनि यहाँ टिप्नु भएको रहेछ मेरो बुढाले, यहाँ भित्र पनि टिप्नु भएको रहेछ। सकिन्छ त आज?
कहाँ सकेला?
कति झिँगा घुमान बाबा बाबा। सकिन्छ त आज? आज जसरी नभ्याइ नहुने हुन्छ होइन। अस्तिको हप्ता पनि सकिएन। यो चाहिँ फेरि बिन्नुपर्छ क्या, राम्रो नराम्रो पानी परेर यस्तो खराब गरिदिएको छ। म चाहिँ हेर्नु यहाँ ब्रुस गर्न नपाएर बल्ल बच्चा बच्ची सुतेपछि यहाँ ब्रुस गर्न लागेको छु साथीहरू।
नानी खै?
सुतेछ नानी बाबु दुइटै सुतेछन्। खै पसिना त बाबै नि।
साथीहरू, हामी चाहिँ यसभन्दा अगाडि दाङतिर थियौँ नि त। अनि त्यो बेला चाहिँ बुवा आमाले चाहिँ हाम्रो बारीमा टक्क लाएर चाहिँ सिमी लगाइदिनु भएको रहेछ, भट्टे सिमी होइन। यसलाई चाहिँ भट्टे सिमी भन्छौँ कि। अनि सिमी चाहिँ आजभोलि अलिअलि ठिकठिकै भाउ गएको रहेछ।
भोलि चाहिँ हाट बजार होइन।
अनि भोलि चाहिँ हाट बजार। अनि खाली टाइममा चाहिँ बाबुहरू नानीहरू सुतेको बेला चाहिँ टक्क लगाएर यसो पैसो भइहाल्छ कि भनेर चाहिँ टिप्न थालेको। यस्तो गर्मी छ, हावा पनि लाग्दैन, के अरे घाम पनि लाग्दैन, पानी पनि पर्दैन। पानी त किन नपर्नु, पानी परिरहेछ।
तर पनि गर्मी छ होइन।
ऊ त्यो कसले धुने फेरि मेरो राख्यो होला जिम्मा।
मै पनि अब के गर्नु त साथीहरू, लगभग अब चाहिँ हाम्रो बाबु जन्मेको 3 गते 1 महिना पुग्छ।
अनि म चिसोमा चाहिँ धुँदैन, तर मेरो बुढाले मात्रै कति काम भ्याउने के, खाना पकाउनेदेखि लिएर कपडा धुनेदेखि लिएर। बिहान एक लट धोइसक्नु भयो, फेरि अर्को लट धुनु बाँकी छ। अनि यो गर्मीमा चाहिँ अलिअलि म पनि धोइहाल्छु भने चाहिँ म बुढा सबै साबुनहरू लगाइदिइसक्नु भएको, चोखाउनु मात्र बाँकी छ। अनि यहाँ ब्रुस पनि गर्न पाएको छैन क्या म बिहान होइन, अहिले चाहिँ गर्न लागेको छु। साह्रो गाह्रो छैन हामीलाई। हजुरहरूले भन्नुभएको थियो क्या, सँग हुर्किन त सँगसँगै हुर्किन्छन् सिस, तर गाह्रो हुन्छ भन्नुभएको थियो। नभन्दै साह्रै गाह्रो हुँदो रहेछ। अब गाह्रो भए पनि होइन, हामीले चाहिँ दुवैजना घरमै छौँ, हामी हुर्काउँछौँ भन्ने आँट लिएका छौँ, हुर्काउँछौँ पनि होइन। के गर्दा गर्दा एक महिना बितिसक्यो। मेरो बुढाले के खान्छ जार देखाउनु।
यस्तो जाँड खान पाइयो भने त यस्तो आनन्दै हुन्छ। आहा हा हा आहा हा हा आहा हा हा आहा हा हा।
काम गर्न जाने साथीहरू, अनि जारको बुटका फेरि सत्त सत्त खाइदिने जुङ्गामा लगाउँदै।
कहाँ जाने मोही हो मोही। मेरो भाइ ससुरा भाइ
जनबाट मेरो भाइ बाबु क्या भित्र खनाउने हो, जानु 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 त नानी बाबु उठ्छन्, छिटो छिटो। हाम्रो चाहिँ बाबुहरूले भेरे खोर्सानी टिप्न जानुभएको थियो, एक डोका भेरे लिएर, नत्र बाहिर बसाल्नुहोस्।
जान्न बस हामी बाहिर।
एक डोका भेरे लिएर आइसक्नुभयो गाइज।
हो हो
कस्तो राम्रो फलेको, कति ठुलो हेर्नु न, कस्तो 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 फल्यो नि हेर्नु न। मेरो यस्तो सिधा बुढालाई फेरि जार खान नभन्नु ल, यो चाहिँ भैँसीको मोही हो।
साथीहरू, यो चाहिँ भट्टे सिमी हो होइन। अनि हामीले चाहिँ यसरी यो ठुला ठुला भइसकेका, खाना लायक भइसकेका अथवा टिप्न लायक भइसकेका भनौँ न होइन, यत्रो खाएर त सकिन्न कि र होइन। अनि यो टिप्यौँ भने चाहिँ हामीले फेरि यो पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुलिरहेछ। यो फुल चाहिँ फेरि यस्तै सिमी बन्छ। हाँ लौ। अनि यो चाहिँ टिप्न धेरै छ, यतापट्टि लटरम्म छ हेर्नु साथीहरू। आहा कस्तो दामी छ होइन। अनि यो चाहिँ आज सायद भ्याइन्न होला। अलिअलि त गरिनुहुन्छ है,
गर्ने बाध्य भयो, के गर्नु र,
अब त छिप्पिसक्यो।
छिपे त होइन म, अब तपाईँको माया लागेर। नत्र मान्छेले 2-3 महिनासम्म धुँदैनन् गाइज होइन।
अब त छिप्पिसक्यो। यो सानो हुँदाखेरि किन यस्तो हग्ने मुत्ने छैन?
हग्ने मुत्ने छैन रहेछ नि यार।
6 महिना नहुन्जेलसम्म त्यस्तै हो कि। 6 महिना त के, 1-2 महिना भयो भने पनि अलिक कम हुन्छ। त एकैछिन थोरै पिसा फेऱ्यो, थोरै दिशा गऱ्यो, यति छ। हिँड्नु, म तपाईँलाई के देखाउँछु हेर्नु। हाम्रो माउ यति धेरै अतिरी छ, यति धेरै अतिरी छ होइन। कहाँ गएर बच्चा पाखा, कहाँ पाएर अन्डा पारेको छ, म हजुरलाई देखाउँछु ल। यहाँ चाहिँ अन्डा पारेको थियो, म अचम्म लाग्ने के, त्यसलाई अन्डा पार्ने त्यसको घर खोर बनाइदिए पनि त्यो यो कुखुरा चाहिँ कहाँ गएर बसेको छ त गाइज, म हजुरहरूलाई देखाउँछु ल। देखाउनु त, यहाँ देखाउनु न, कति धेरै अतिरी भएको होला हेर्नु न।
अँ यार नि।
त्यहाँ चाहिँ हाम्रो 12वटा जति अन्डा चाहिँ पारेको थियो कि, त्यहाँ गएर यो दाउरा देखाउनु त यता, यो चाहिँ यता दाउरा छ टन्नै। अनि यो दाउराको बिचमा गएर बसेको थियो, 12टा जति अन्डा पारेको छ कि भन्नुहुन्थ्यो आमाले, हेर्न पनि मिल्दैन थियो कि। अनि यो कसरी पो निकाल्ने होला, बच्चा देखिरह नि होइन, यता देखाउनु न नि, बच्चा देखिछ। यसले कतिवटा बच्चा कारेको छ, म हजुरहरूलाई देखाउँछु त, निकाल्छु। तर निकाल्नु पो कसरी निकाल्ने हो त साथीहरू, कसरी निकाल्ने त बुढो?
छोप पहिला म यो माथि फाल त यसलाई यसलाई।
केले यसलाई? अनि फेरि यो हामीले थाहा पनि पार्दैनौँ कि कहाँ पारेको थियो, के गरेको थियो होइन। पछि आमाले देख्नुभयो रहेछ, अनि यहाँ यसको घर हालिदिनु भएको थियो कि पानी पस्छ अन्डामा भनेर। अनि फेरि अन्डामा पानी पस्यो भने त बच्चा निकाल्दैन नि, त्यसैले हालेर राखिदिनु भएको थियो। माउले त छुङ्दैन नि,
खै त किन ठुङ्ला रे?
ठ्याक्क छुङ्ला र फेरि हेर्नु न कस्तो गर्छ अनि
च्याप्पै खुट्टा समाट्यौ न।
मान्दैन के यो। पक्न हो पकमा तेरो बच्चा निकालिदिन्छु कि। आइया पखाएको एक झापट हान्नु।
हजुर होइन त, यस्तो ठाउँमा पनि कस्तो बच्चा निकाल्यो होला के।
त्यहाँ नहाल, उड्छ।
कहाँ कहाँ लाउनु त यसलाई? तपाईँ छेक्नु नि त, अनि यहाँ राख्छु क्या म।
अलि यहाँ खोर्न हालिदियो एकछिन। यहाँ ल्याऊ। हुन्छ,
आइए उसको बच्चा सबै यहाँ
यसले बोलाउँछ, यहाँ ल्याऊ त, यहाँ बाहिर बसाल त, बाहिर अरू नबसाल, अलि उड्छ के, उड्छ के यो त।
तोरौँ, यसो घप्पै बनाउँछु है। यसको बच्चा ल्याइदिउँ न, हान्छ क्या आफै।
ठोङ्छ अलि बच्चा नदिनु होला।
कस्तो अप्ठ्यारो पारे अब के। हेर्नु न गाइस, कस्तो राम्रो बच्चा निकालेको छ।
खै माइक पुऱ्याउ न,
ए अझै रहेछ कि त्यसले ननिकालिदिउँ है।
माइक कति कतिचोटि छन्
ए अझै त अन्डाभित्र छ नै।
खोलेको?
खोले होइन, एउटा चल्ला क्या भित्र चिपचिप गरिन्छ।
निकालिदिनु लागि यहाँ राख। अब हुन्न नि।
यहाँ मायाको मेरो बुढाले फुटालेर साथीहरू हालत यस्तो छ होइन। अब काठमा पनि बाँडेर चाहिँ यो गर्नुपर्ने यो जुगाड भइरहेको छ। अब के गर्नु, यस्तै छ। अझै अट्ठाउन
भाले आयो नि। ओ अब कति छन्?
सबै निकाल्ने रहेछ हामीले, कस्तो झऱ्यो।
अब निकालिन के, बच्चा निकालिसकेपछि अब तिनी
एउटा अन्डाभित्र चिपचिप गरिरह भन्छु,
त्यो फुटालिदिउँ लाग्यो अहिले। अब हुन्नन् के,
कहाँ बाँच्छ त अनि? के गरौँ के, त्यो निकालिदिउँ त बच्चा,
खै निकालिदिउ न।
आफूले हातले निकाले त मरिहाल्छ नि,
नङले नछोए नि, नङले नछोए। यहाँ कति छन्?
बाँच्दैन यो त। निकालिदियो रहेछ, निकाल्नु रहेछ कि
त्यो यहाँ कति छन् कि
12टा के योसँग।
यो बच्चासँग 12वटा।
गाली नगर्नु ल गाई। यो चाहिँ यहाँ बाहिर पारेको थियो, अनि बिरालो चाहिँ यस्तो बिग बिग गरिरहेको थियो कि, अनि यो खाइदिन्छ कि भनेर मैले छिटो हतारमा निकालेँ, तर एउटा चाहिँ निकाल्न पाएको रहेनछ। यो चाहिँ मर्छ होला बिचरा, कस्तो माया लाग्यो मलाई चाहिँ।
यसो काल नाममै छ, बाँचिजान्छ।
आमा के हो
त्यसलाई छोप्ने हुन्छ। 12 निकालेर चाहिँ नि ऊ हिट्यो घाममा गराइदिउ न।
हुन्छ आफै फेरि बच्चालाई बचाउन आएछ। एकछिन छोपे जस्तो बाँच्थ्यो होला नि होइन, एकछिन त्यो समात्यो भने त बाँच्थ्यो होला कि आमाले।
खै छोरी ऊ बेल्ट।
हेर छोरी
वाउ वाउ गयो सबै।
कहाँ
भित्र ठोक्छ नानी, ठोक्छ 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 ठोक्छ।
नगर बेबी, अहिले छम्म यसो टक्क बनाउँछ अनि थपाउँछ। ए मरिस गिरिस ठ्याङ्ग बनायो त थुङ्यो त मलाई। यति धेरै आएको छ मिलमा पिस्न पनि होइन। बुवा आमाले चाहिँ फुर्सदै पाउनुहुन्न। यी यहाँ मकै राखेर अनि यता फेरि धान कुट्ने होइन, यता फेरि पिस्ने, यो चाहिँ कुटाउने। अनि अब जरा चाहिँ कहाँ छ त भन्ने हो। के भयो पक्नु तपाईँलाई?
ल
यो डिललाई त नानी छोडिदिनै हुन्न के।
के अरे म यसो यस्तो यस्तो जाला त्यो नानी फर्नु पर्दा च्याप्प समातिकन टाउको बचायो नि नानी, च्याप्प समातेर टाउको बचायो।
जानु के छिटो कपडा उठाउन, पानी आयो। छिटो उपारी उठा पनि छ, छिटो उठाउनु के यत्रो पानी
अब पाइन पऱ्यो पऱ्यो गर्नु
यताको छिटो उठाउनु, नाटक नगर्नु के।
काट्न।
साँच्चै साथीहरू, मैले चाहिँ बाबुलाई नानीलाई सँगै हेरे पनि म कहिले रुवाउँदिनँ नानीलाई होइन, कहिले पनि लोटाउँदिनँ। यो मेरो बुढाको काम चाहिँ मेरो छोरीलाई लोटाइदिने अनि रुवाइदिने कामै त्यही हुन्छ। अनि हेर्न पनि दिन मन लाग्दैन कि मलाई चाहिँ।
हेर्न पनि दिन मन लाग्दैन के मलाई चाहिँ।
है छोरी।
साथीहरू के अरे एक्लै भएको बेला चाहिँ होइन, म नभएको बेला चाहिँ के के भन्छन् के के भन्छन्, तर मैले चाहिँ बच्चा हेर्ने काम चाहिँ मैले एकदम बवाल गर्छु होइन। के अरे आफ्नो छोराछोरी आफैले हेर्नुपर्छ। यदि आफ्नो छोराछोरीहरू अलिक पछि भएको भइदिए पनि म चाहिँ छोराछोरी हेर्नमा चाहिँ एकदम सिपालु, किनभने म घरको जेठो छोरा हो होइन। अनि भाइहरूले पनि मैले यस्तो राम्रो हेर्थेँ कि होइन, अनि त्यो भएर चाहिँ हो साथीहरू।
गाइस बुवा आमाको आगमन। तर खोला जानु बा बुवा, यो सबै ओगडाराको हो। हेर्नु न कति धेरै भेरे खोर्सानी। यो चाहिँ यो दुईवटा बोरा चाहिँ डोका चाहिँ बाबुले दिनुभएको, बुवाको पसिनै पसिना। यस्तो गर्मी छ। त्यो सबै माथिको पनि हो
यो पनि हो।
कि यो फेरि के हो त आमा? अखबरे तलको पनि। भोलि चाहिँ हाम्रो हाट बजार साथीहरू, अनि धमाधम यहाँ। यो चाहिँ अखबरे खोर्सानी। वा कति ठुलो अखबरे खोर्सानी कति ठुलो ठुलो। हेर्नु त कति ठुलो हुनु नि।
हेर्न सोही अखबार यिनी।
ल गाइस अखबरे चाहिन्छ भने यसो हामीलाई सम्पर्क गर्नु होला, हामी डेलिभरी गरिदिन्छौँ, तर हजुरहरूले डेलिभरी चार्ज चाहिँ तिर्नुपर्छ। हेर्नु न यहाँ कति ठुलो त, पोहोर साल यस्तो थिएन नि,
यस्तो खालको पोहोर साल सानो थियो, मसिनले अस्को अझ यो यिनी अलिक पोहोर सालको भइहाल्यो नि त, अस्को नयाँ।
कस्तो राम्रो।
यहाँ आछ भने चाहिँ मुनि झन् दामी दामी छ यहाँ मुनि।
अनि किन यस्तो काँचै खाउँ जस्तै फल्या रहेछ। यस्तो यो अखबरे पनि यति राम्रो फलेको छ होइन, हजुरहरूले सम्झिनु होला है त हजुरहरूलाई यदि चाहिन्छ भने। अनि अखबरे पनि हेर्नु, होइन अखबरे होइन, यो चाहिँ भेरे खोर्सानी यस्तो दामी दामी फलेको छ। अब आमा बुवा चाहिँ बिहानै जानुभयो हो, अनि यति अखबरे अनि यो के भन्छ भेरे खोर्सानी टिपेर आउनुभयो। अब चाहिँ बाँकी फेरि टमाटर टिप्न बाँकी छ साथीहरू। मायालाई के दिउ म बैना, फुल दिउ कि फुलबुट्टे रुमाल। ल नाच्दिउ फेरि, they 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 बाजे जस्तै नाच्दिउ ल ल ल ल। मायालाई के दिउ म बैना, फुल दिउ कि फुलबुट्टे रुमाल। साथीहरू फेरि पानी पर्यो, पानी पर्ने र घाम लाग्नेको आजभोलि ठेगानै छैन। एकछिन गर्मी गर्छ र स्वात्त स्वेटर सराएर फाल्छु, फेरि एकछिनमै घाम गर्छ र यत्तिकै बस्छु। गाह्रो छ नि, गाह्रो छ। अनि म अहिले चाहिँ बारीमा जाँदैछु, मेरो बुढाले के कति टिप्नुभयो, के कति छ होइन। सकेन पानी पऱ्यो त बुढो, जाऊँ नास्ता खाएर आउनु ल।
अब नटिप्नु
किन र
सिला खन्जस छ।
किन रोइ? योभन्दा उता छैन।
हजुर, तपाईँ भिडियो खिच्न ठिक्कै हुन्छ, मैले टिप्न ठिक्कै हुन्छ। अनि
आज त भिडियो खिच्न पनि मेरो छोरो सुट्या छ र मात्र हो साथीहरू, नत्र भने त भिडियो खिच्न पनि पाइँदैन। नानी बाबु ठिक्क हुन्छ, नानी पनि आज खेलिरहेको छिन् नि त, अनि त्यही भएर यसो भिडियो बनाऊँ कि भनेर बनाउँदैछु। सबै बिहान चाहिँ आमाहरू बिहान गएर अखबरे खोर्सानी अनि बेरे खोर्सानी अनि सबै सिमी टिपिसक्नु भएको छ। अब फेरि माइक हेर्नु न मेरो माइक। आमाले फेरि काँक्रा टिप्दै हुनुहुन्छ भोलि बजार लाग्नलाई। मैले हिजो मात्र हजुरहरूलाई देखाएको थिएँ नि हाम्रो काँक्रा चाहिँ यसरी फलेको छ भनेर। त्यो काँक्रा चाहिँ आमाले टिप्दै हुनुहुन्छ, यस्तो लतरममा फलेको छ, आमाले चाहिँ टिप्दै हुनुहुन्छ भोलि बजार लानलाई। कति रुपियाँ केजी जान्छ। हामी चाहिँ फर्स्ट पटक बेच्न लानै छौँ यो सिजनको नियामा। पुरा यो चाहिँ कृषिको काँक्रा हो नि त साथीहरू। अनि त्यो सानो सानोमै एकैछिनमै पहेँलो भइहाल्ने कि होइन। हेर्नु त अस्ति भर्खर सानो सानो थियो अनि कति छिटो पहेँलै पहेँलो भएको छ। अनि यति चाहिँ टिप्नु भएको छ। यहीँ हाट बजार लागेको छ त, यहाँ पनि सामेल छु मेरो छोरी। खै त अरू काउली छैन?
के बस्ने शैली छ।
यहाँभित्र पनि छ अरे, म हजुरलाई देखाउँछु। यहाँ पनि यति धेरै रहेछ। चे अखबर हेर्नुहोस् सबैजना। अगाडि चाहिँ हाम्रो मैले हाम्रो देखाएको, अनि यतापट्टि फेरि दिदीहरूको के मैले हाम्रो घरको चाहिँ अगाडि देखाएँ। अहिले चाहिँ यता हाम्रो घर दिदीहरूको चाहिँ देखाएँ। यति धेरै तरकारी खेती हुन्छ यहाँ होइन हाम्रो गाउँमा। अझै म बारीमा जानु पाएको छैन। बाबुको न्वारनपछि बाबुलाई बोकेर फेरि म बारीमा गएर पनि हजुरहरूलाई देखाउने छु।